नेपाली सुपरस्टार महिला फुटबल खेलाडी साम्बाले फ्रेन्च लिगमा पनि तहल्का मचाएकी छन्। गोल मेसिनका रूपमा विश्वभर चर्चा कमाउँदै गरेकी साम्बाले फ्रान्समा नेपालीको शिर उचो पार्ने गरी प्रदर्शन गरेकी हुन्। सावित्रा भण्डारी साम्बा युरोपमा ह्याट्रिक गर्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। साम्बाको ह्याट्रिकसँगै डिभिजन 1 फेमिनिनमा रेलिगेसनमा परिसकेको अभान्ट गुइङ्गाम्पाले अन्तिम खेलमा जित हात पारेको छ। फ्रान्सेली महिला फुटबल लिग विश्वकै उत्कृष्ट मध्येको एक मानिन्छ। डिभिजन 1 फेमिनीबाट परिचित यस लिगमा विश्वस्तरीय फुटबलर खेल्छन् र च्याम्पियन्स लिगमा पनि दावेदारी रहँदै आएको छ। यस्तो प्रकारको विश्वस्तरीय प्रतियोगितामा नेपाली खेलाडीको यो स्तरको प्रदर्शनलाई चान्चुने मान्न सकिँदैन। महिला फुटबलका लिगमध्ये फ्रान्सको डिभिजन 1 फेमिनीलाई सबैभन्दा अब्बल मध्ये एक मानिन्छ। स्टेट सेन्टर फर्मेसनमा बुधबार सम्पन्न खेलमा सेन्ट एटिएन फेमिनिन्सलाई गुइङ्गाम्पाले 3-2 पराजित गरेको हो। गुइङ्गाम्पाको लागि साम्बाले 3 गोल गरिन्। सेन्ट एटिएनका पियरे लुइस र एडेल कोनेसनले समान 1-1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरी सकिएको थियो, तर 54औं मिनेटमा लुइसको गोल मार्फत पाहुना टोलीले सुरुवाती अग्रता लियो। तर त्यसको 3 मिनेटपछि नै साम्बाले गोल गर्दै घरेलु टोलीलाई खेलमा फर्काइन्। यद्यपि गुइङ्गाम्पा सम्हालिन नपाउँदै 61औं मिनेटमा कोनेसनले अर्को गोल थप्दै सेन्ट एटिएनलाई पुनः 2-1 को अग्रता दिलाएकी थिइन्। तर साम्बाले निर्धारित समय सकिन 5 मिनेट बाँकी रहँदा अर्को गोल थप्दै टोलीलाई 2-2 को बराबरीमा ल्याइन्। अतिरिक्त समयको 5औं मिनेटमा उनले ह्याट्रिक पूरा गरिन्। यो सँगै गुइङ्गाम्पा 3-2 विजयी भयो। साम्बा 2080 माघमा फ्रान्सको शीर्ष डिभिजन लिग क्लब गुइङ्गाम्पामा अनुबन्ध भएकी थिइन्। 2 सिजन खेल्दा उनको क्लब अघिल्लो संस्करण 22 खेलबाट 16 अङ्क जोड्दै 12 टिम सम्मिलित लिगमा 10औं स्थानमा रहेर रेलिगेसनबाट जोगिएको थियो। यसपल्ट भने गुइङ्गाम्पा 3 खेल अगावै रेलिगेसनमा परेको हो। गुइङ्गाम्पाले 22 खेलबाट 9 अङ्कसहित पुछारमा रहेर लिग सकायो। साम्बाले गुइङ्गाम्पाको जर्सीमा यस सिजन 6 गोल गरिन्। त्यसमा पेरिस सेन्ट जर्मेन PS विरुद्ध 2 गोल पनि समावेश छ। तर उनको उक्त गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न सकेन। यसअघि इजरायलको हाइपोएल रानानाबाट खेलेसँगै युरोपमा व्यावसायिक फुटबल खेल्ने पहिलो नेपाली खेलाडी बनेकी थिइन् साम्बा। सर हापोएल रानानासँग फ्रान्सेली क्लबको सहमति भएपछि साम्बा त्यसतर्फ प्रस्थान गरेकी थिइन्। युद्धका कारण इजरायल नफर्केकी साम्बाले त्यहाँ छोटो समयमा नै प्रभावशाली प्रदर्शन गरेका कारण फ्रान्सको यात्रा तय भएको हो। हापोएल रानानामा खेल हेर्न स्काउटहरू आइरहन्थे। उनीहरू साम्बाको प्रदर्शनबाट असाध्यै प्रभावित भएपछि सावित्राकै एजेन्ट सिसु स्पोर्टले फ्रान्समा खेल्नका लागि प्रबन्ध मिलाइदिएको हो। घरेलु फुटबलमा नेपाल एफएफ क्लबबाट खेल्दै लमजुङ मस्याङदे गाउँपालिका 9 थाम्चेकी 26 वर्षीय सावित्राले फ्रान्ससम्मको यात्रा तय गरेकी हुन्। नेपाली महिला राष्ट्रिय टिममा उनी सर्वाधिक सफल खेलाडी हुन्। उनले नेपालका लागि कीर्तिमानी 60 गोल गरेकी छन्। उनले पहिलो पटक 2014मा नेपाली राष्ट्रिय टोलीबाट खेलेकी थिइन्। सावित्राले पछिल्लो पटक राष्ट्रिय टोलीबाट म्यानमार विरुद्ध खेलेकी थिइन्। नेपाली राष्ट्रिय टिमबाट मात्र होइन, सावित्राले भारतीय महिला लिगमा पनि आफ्नो प्रभाव छाडिसकेकी छन्। उनले भारतको सेतु एफसी र गोकुलम केरलाका लागि खेलेकी छन्। यसक्रममा उनको टिमले 3 पटक इन्डियन वुमेन्स लिगको उपाधि पनि जितेको छ। त्यसक्रममा 59 गोल गरेर चर्चित भारतीय खेलाडी बालादेवीले गरेको 48 गोलको आँकडालाई उनले उछिनेकी छन्। भारतीय लिगमा सेतु एफसीबाट सुरुवात गर्दा 2019मा पहिलो सिजनमै आफ्नो टोलीलाई लिग उपाधि जिताउने क्रममा सावित्राले 7 खेलमा 15 गोल गरेकी थिइन्। उनले 2019-20मा गोकुलमबाटै उपाधि जित्दा 7 खेलमा 16 गोल गरेकी थिइन्। गत सिजन गोकुलमलाई उपाधि दिलाउने क्रममा 10 खेलमा 29 गोल गरेर भारतीय फुटबलमा नयाँ कीर्तिमान बनाएकी थिइन्। आफ्नो करियरको उच्च लयमा जमिरहेकी उनी चोटका कारण झण्डै एक वर्ष फुटबलबाट टाढा भएकी थिइन्। 3 वर्ष अघि घरेलु लिगमा चोट लागेका कारण कतारमा उपचार गरेर एक वर्षपछि मात्रै उनी पुनः मैदान फर्केकी थिइन्। वर्षदिन फुटबलबाट टाढा रहे पनि उनले आफ्नो पुरानो लयलाई भेटाउन समय भने लागेन। दक्षिण एसियामा आफूलाई प्रमाणित गरिसकेकी साम्बाले युरोपमा पनि आफूलाई अब्बल प्रमाणित गरेकी छन्। युरोप फुटबलको पावर हाउस हो र कुनै पनि फुटबलरलाई आफू सर्वोत्कृष्ट हुँ भनेर प्रमाणित गर्ने प्लेटफर्म पनि हो। संसारभरिका मै हुँ भन्ने फुटबलरको प्रमुख गन्तव्य नै युरोप हुने गरेको छ, किनभने खेलेरै मनज्ञ आय आर्जन गर्नेदेखि संसारभरका मिडियाको प्रभाव युरोपेली फुटबलमा जति अन्त भेटिन्न। क्रिस्टियानो रोनाल्डो शैलीमा गोल सेलिब्रेसन गर्न रुचाउने साम्बाका लागि युरोप बसाई कुनै चान्चुने अवसर पक्कै होइन, जसलाई उनले सदुपयोग गरिरहेकी छन्। आजका लागि यो भिडियो यति नै। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।